विदेशमा रहेको मतदाताहरूको सन्दर्भमा म के निवेदन गरौँ, आजभन्दा लगभग 10-12 वर्ष अगाडि नै सर्वोच्च अदालतले के फैसला गर्यो भने विदेशमा रहेका मतदाताहरूको मताधिकार सुरक्षित गर्ने ऐन बनाऊ सरकार भनेर सरकारको व्यवस्थापिकाको र निर्वाचनको आयोगको नाममा परमादेशको आदेश जारी भएको छ। त्यो जारी भइसकेपछि निर्वाचन आयोगले विज्ञहरू राखेर छलफल गराएर लगभग 500 वटा वर्कसप गोष्ठी र सेमिनार गरेर हामीले निर्वाचन सम्बन्धी प्रचलनमा रहेको 10वटा कानुन, त्यसमध्ये दुईटा कानुनलाई बाँकी छाड, तीनटा कानुनलाई बाँकी छाडेर 7वटा कानुन चाहिँ खारेज गरेर एउटा निर्वाचन व्यवस्थापन विधेयक भनेर हामीले प्रस्ताव गरेर धेरै विज्ञहरूसँग छलफल गरेर विदेशमा रहेका मतदाताहरूलाई पनि मताधिकार सुरक्षित गर्नुपर्छ भन्ने व्यवस्था राखेर हामीले साधिकार मन्त्रालय गृह मन्त्रालयमा प्रवेश गर्यौं। किनभने अहिले रहेको 10वटा निर्वाचन सम्बन्धी ऐन नियम र त्यसमा सरोकार राख्ने अरू थुप्रै ऐन नियमहरूले विदेशमा रहेको मतदाताहरूको मताधिकार सुरक्षित गर्ने प्रयोजनलाई सम्बोधन गर्दैन, कानुनी व्यवस्था छैन। अब यहाँहरूलाई अझ हामीलाई भन्दा राम्रो जानकारी छ, कानुनी व्यवस्था नभएको हुनाले सरकारले कानुन बनाएर दियो, निर्वाचन आयोग कार्यान्वयन गर्न जतिखेर पनि तयार छ। र अहिले पनि यो सरकार गठन हुने बित्तिकै जस्तो मलाई लाग्छ 2 गते गृहमन्त्रीजीको नियुक्ति भएको हो गरेर 4 गते नै हामीले ल तपाईँ चाहिँ निर्वाचन गर्ने हो भने निर्वाचन आयोगमा आएर यहाँको वस्तुस्थिति बुझ्नुहोस् भनेर मन्त्रीजीले हामी बसेर लामो छलफल गऱ्यौँ। उहाँले त्यतिखेरै घोषणा गर्नुभयो कम्तीमा विदेशमा भएका मतदाताहरूको नि मताधिकार सुरक्षित गरौँ न भनेर। अहिले हामीसँग कानुनको अभाव छ। अहिले गृह मन्त्रालयले एउटा मस्यौदा तयार गरेको छ अध्यादेशको लागि, त्यसमा निर्वाचन आयोगमा पनि सल्लाहको लागि पठाएको थियो, हामीले पनि सल्लाह पठाएको छौँ। र विधेयक ल्याएर मात्रै पनि हुँदैन, हाम्रो नेपाली मतदाताहरू विश्वका 170 भन्दा बढी राष्ट्रमा हुनुहुन्छ। 170 भन्दा बढी राष्ट्रमा हुने मतदाताहरूको मत सङ्कलन गर्ने प्रयोजनको लागि हाम्रो चाहिँ 38-39वटा मुलुकमा मात्रै कूटनीतिक सम्बन्ध स्थापित, अर्थात् हाम्रो कूटनीतिक मिसनहरू त्यहाँ छन् र सबै मुलुकमा हामी जाने प्रयोजनको लागि सरकारले सहजीकरण गर्नुपर्छ। पहिला त्यहाँको स्थानीय सरकारको अनुमति लिएर शान्ति सुरक्षा लगायत कर्मचारीहरू प्रत्याभूति भएपछि अनि सरकारले दिएको नीति निर्देशन र कानुनको परिधिभित्र रहेर निर्वाचन आयोगले निर्वाचन कार्यक्रम सञ्चालन गर्ने हो।